आरजु राणाको गुनासो, बाहिर जाँदा इज्जत पाइन्छ तर आफ्नै देशभित्र गाली मात्र आउँदा डिप्रेशन हुन्छ। आरजु राणा देउबा नेपाली कङ्ग्रेसकी सभापति शेरबहादुर देउबाकी पत्नी मात्र होइनन्, उनी परराष्ट्र मन्त्री समेत हुन्। धेरैले उनलाई भाउजू भनेर चिन्छन्, किनकि कङ्ग्रेसमा पुरुषलाई दाई र महिलालाई भाउजू भन्ने संस्कार छ। त्यसैले आरजुलाई अधिकांशले भाउजू भन्छन्। आरजु कङ्ग्रेसकी एकमात्र शक्तिशाली नेत्री हुन् र कङ्ग्रेस नेत्रीहरूमध्येकी सबैभन्दा बढी गाली खाने पात्र पनि आरजु नै हुन् भन्दा फरक नपर्ला। सामाजिक सञ्जालमा आफ्नो विरुद्धमा गालीको वर्षा हुन थालेपछि आरजुले गुनासो पोखेकी छन्। परराष्ट्र मन्त्री आरजुले नेपालको परराष्ट्र मन्त्री भएर बाहिर जाँदा पाउने इज्जतले भाग्यमानी ठान्ने बताइन्, तर देशभित्र पुग्दा भने गालीले गर्दा डिप्रेसनमा जान सक्ने अवस्था हुने उनको गुनासो छ। उनले भनिन्, म जहाँ जाँदा पनि नेपालको परराष्ट्र मन्त्री भनेपछि इज्जत दिन्छन्। अङ्ग्रेजी आएर कपाल सपाल बनाएको भएर होइन, नेपालको परराष्ट्र मन्त्री भएर मैले त्यो इज्जत पाएको हुँ। त्यसमा मैले भाग्यमानी ठान्छु। यस्तो राम्रो देशको म परराष्ट्र मन्त्री बन्न पाएँ। तर देशभित्र आउँदा मलाई पनि डिप्रेसन हुन्छ। ढुङ्गा हानेको छ, गाली नै गरेको छ, नराम्रो नै भनेको छ। यसले चाहिँ ओभरअल राष्ट्रिय माहौल पनि बिग्रिएको छ। जहिले पनि पेपर खोल्यो नराम्रो कुरा, मिडियाको त कामै यही हो। राम्रो कुराको रिपोर्टिङ नै हुँदैन, नराम्रो कुरालाई एकदमै हाइलाइट गरिन्छ। आरजुले अबदेखि आफूलाई गाली नगर्न पनि सबैलाई आग्रह गरेकी छन्। के तपाईँहरूले पनि आरजुलाई सामाजिक सञ्जालमा गाली गर्नुहुन्छ? यदि गर्नुहुन्छ भने एकपटक आरजुको यो आग्रह सुन्नुहोला।